आइसा बहिनीको जुन कलालाई सार्वजनिक गर्ने हेतु तपाईँ यहाँ आइदिनु भयो, तपाईँलाई पनि नमस्कार, साथै तपाईँको यो सम्पूर्ण मिडियाकर्मीलाई नमस्कार। जुन प्रकारले हाम्रो आइसा बहिनी सानो छँदादेखिको आफ्नो कलाकारितामा निरन्तर दिएर होइन आफ्नो कलालाई यसरी उल्झाउने र सृजना गरेर भिन्न भिन्न तरिकाको आर्ट्सहरू उहाँले बनाउनु भयो र यही आर्ट्सलाई, यो कलालाई हाम्रो क्षेत्रको व्यक्तिहरूले रुचाएर हाम्रो यो लोअर चुङथुङ साथै अहिले भर्खरकै यो तामाङ एसोसिएसन भयो अन्य अन्य सङ्घ संस्थाबाट उहाँहरूलाई एकदमै राम्रो राम्रो तरिकाले सम्मानहरू सम्वर्धनाहरू जनायो है। यसमा पनि हामी चाहन्छौँ, के भन्न चाहन्छु भने जुन प्रकारले हाम्रो यो स्वर्णिम प्रवासनमा विगत वर्षदेखि नै एउटा विभूति, एउटा महान व्यक्तिहरू जन्माएको ठाउँ, जन्माएको समाज हो, जसमा राजनीतिक, सामाजिक, साङ्गीतिक, खेलकुद क्षेत्रमा पनि नाम राखिसकेको समाज र आज आएर यो सानो नानी जो 22-23 वर्षको उमेरमा जुन यो चित्रकलामा एउटा राम्रो हाम्रो समाजलाई नै चिनाउने काम गर्नुभयो होइन। यो दार्जिलिङ गोर्खाल्यान्ड क्षेत्र प्रशासनदेखि लिएर पनि यो सम्पूर्ण नेपाली भेगमा नै जुन परिचय आफ्नो परिवारको मात्र नभएर समाजको पनि एउटा परिचय दिने यो काम गर्नुभयो। यसमा हामी स्वर्णिम प्रवासनको तर्फबाट पनि बहिनीलाई धन्यवाद दिँदै अझ उच्चको प्रगति गरोस् भन्ने उहाँलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
सर्वप्रथम त है तपाईँ यत्रो टाढोबाट दुःख गरेर आइदिनु भयो है, मेरो छोरीको एउटा इन्टरभ्यू लिनु है, र तपाईँलाई धन्यवाद। र म चाहिँ एकदमै खुसी छु है, म चाहिँ उसको आमा एकदमै खुसी छु, एकदमै हर्षित छु कि मेरो छोरीले चाहिँ आज यहाँसम्म आइपुग्यो है। मेरो छोरीको गाउँदेखिको लिएर अन्य गाउँसम्म चर्चा परिचर्चा चलिरहेको छ है, सबैको मुखमा इश्या यस्तो, इश्या त्यस्तो है भनेर भन्ने गर्छ। र उसले यो 21-22 वर्षमा हिँड्दैछ है, उसले यहाँनिर आइपुग्दाखेरि यतिको उसले सम्मान पाउनु यो सानो कुरा होइन हामी अभिभावकको लागि है, यो सानो कुरा होइन। र उसले हामीलाई अहिले पहिला मोहन र सीता भनेर चाहिँ उहाँलाई चिन्थ्यो है, मोहन र सीताको छोरी भनेर चाहिँ उहाँलाई चिन्थ्यो। अहिले चाहिँ हामीलाई इश्याको आमा चाहिँ मोहन र सीता हो भनेर चिन्दाखेरि एकदमै हर्ष लाग्छ है। र मेरो दुईटा छोरी होइन, दुईटा छोरी, ऊ सानो छोरी हो है, दुईटा छोरीमा भन्नै हो भनेदेखिलाई त ऊभन्दा अगाडि चाहिँ मेरो ठुलो छोरीले गर्थ्यो है, यो चित्र बनाउनुमा चाहिँ मेरो ठुलो छोरीले एकदमै रुचि राखेको थियो है। र उसले बिचमा गएर चाहिँ त्यो चित्र बनाउनु उसले छोड्यो है। त्यो छोड्दा सँगसँगै हुँदा नहुँदा उसले स्टार्ट गर्यो त्यो कुरोलाई होइन, उसले स्टार्ट गर्यो र उसले अलिकति त्यो कार्टुन टाइपको है एउटा फुलहरू बनाउँदाखेरि नै हामीले चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ उसको एभ्री डे हेर्ने गऱ्यौँ, आज यो बनायो होइन आमा यस्तो भयो, हामीले चाहिँ उसलाई चाहिँ ऊर्जा दिनु थाल्यौँ। त्यहाँदेखि चाहिँ नानी यति साह्रो राम्रो भएको छ तिम्रो चित्र होइन, भोलि यस्तो बनाऊ ल, पर्सि यस्तो बनाऊ ल, उसलाई हामीले डेली हेर्न थाल्यौँ। त्यहाँदेखिको हुनु त हामी त्यो क्षेत्रको मानिस होइन है, हामीलाई त्यसको ज्ञान पनि छैन, तर पनि एउटा आमा बाउ हुनुले गर्दाखेरि चाहिँ उसको डेलीको हेर्नु थाल्यौँ। डेली हेर्दा हेर्दा उसलाई पनि इच्छा जाग्यो कि आमा बाउ पनि मेरो लागि पर्नु भएको छ भनेर है, इच्छा जाग्यो। उसले आज यस्तो गर्यो, भोलि त्यस्तो गर्यो है। त्यसो गर्दा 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 चाहिँ कहिले गएर चाहिँ उसले चाहिँ एउटा हुबहु मान्छे बनाउनुमा ऊ सक्षम भयो होइन, हुबहु मान्छे बनाउनुमा सक्षम भयो। त्यो बनाउँदाखेरि हामी एकदमै हर्ष भयो कि अब हाम्रो छोरीले यतिको त गरे नि, अब उसलाई यतिको गर्दैछ त कहाँ लानुपर्ने अनि के चाहिँ गर्नुपर्ने उसको लागि, अब उसमा त यो यहीँनिर सीमित राख्नु त भएन हामीले, र उसलाई यो निकाल्ने जरिया कहाँ छ त, उसलाई कस्तो प्रकारको हामीले आमा बाउ भएर चाहिँ पुस गर्नुपर्ने हो त भन्ने एकदमै चलिरह्यो। कति दिन त निन्द्रै लागेन है। यहाँनिर हाम्रो गाउँको आबेन बनाउँदाखेरि त कति दिन चाहिँ मलाई निन्द्रै लागेन, बनाउनु त बनाएँ नि, तर त्यो बनाइसक्दा पनि अब उसले यत्रो त गर्यो, अब यसलाई चाहिँ हामीले कहाँ लानुपर्ने भन्ने है कतिवटा कुरोमा चाहिँ हामीलाई त्यस्तो हुन्थ्यो। तरै पनि है अब भगवान है एउटा साङ्गे हुनुहुन्छ हैन, उहाँको आशीर्वाद पनि होला सायदै हामीलाई हैन, र गाउँ छिमेकीको माया पनि होला हामीलाई है, र अन्य गाउँको पनि हामीलाई माया ब्लेसिङ भएकोले गर्दाखेरि होला।
भविष्यमा नानीले अझै योभन्दा राम्रो काम गर्दाखेरि तपाईँलाई चाहिँ के कतिको सपोर्ट दिनुहुन्छ नानीलाई आफ्नो?
हामी आमा बाउले चाहिँ यो सोचेको छौँ कि मेरो नानीले चाहिँ यो आर्ट क्षेत्रमा चाहिँ जुनै पनि प्लेटफर्म रोज्छ हामी त्यसमा फुल सपोर्ट हामी गर्छौँ है। हाम्रोमा भए पनि नभए पनि हैन, हामी नानीलाई चाहिँ ऊ जहाँसम्म पुग्ने उसले कोसिस गरेको छ हामी त्यहाँसम्म चाहिँ एकदमै बाउआमा लागि परेर चाहिँ हामी पुर्याउने कोसिस गर्छौँ।
अन्तमा के भन्नु चाहनुहुन्छ?
अन्तमा चाहिँ म सबैजनालाई है, यो च्यानल हेरेर बस्नुभएको सबैजनालाई चाहिँ म यही नै बिन्ती गर्छु, तपाईँहरूले चाहिँ तपाईँहरूको छोरछोरीलाई टाइम दिनुहोस्, मेन कुरो चाहिँ टाइम दिनुहोस्। अनि नानी केमा रुचि छ तपाईँहरूले प्रेसर नगर्नुहोस् कि पढ्नुपर्छ, तिमी पढाइमा यो हुनुपर्छ भन्ने प्रेसर नगर्नुहोस्। नानीलाई केमा रुचि छ, पढाइ सँगसँगै, मैले पढाइ नगर्नु भन्ने कुरा पनि होइन, पढाइ सँगसँगै नानी केमा रुचि छ त्यसमा पनि तपाईँहरूले सपोर्ट गरेर लानुहोस् है। र हामी आमा बाउ भएपछि चाहिँ हामीले हरेक कुरोको नानीहरूलाई चाहिँ समय दिनुपर्छ। हामीले त्यो उसले गरेको वर्कहरूलाई हामीले जानी नजानी भए पनि हेर्नुपर्छ है। जुनै कुरोमा पनि यो चित्र क्षेत्रमा मात्र होइन, तपाईँहरूको नानी पढाइमा राम्रो छ होइन, तपाईँहरूको नानी पढ्दैछ भने तपाईँहरूले जानी नजानी भए पनि नानीलाई पढाउनु राखेपछि चाहिँ पढ म सुन्छु भन्ने कामहरू चाहिँ हामी आमा बाउले चाहिँ गर्नुपर्छ। हामी पढ्नु नजाने पनि हामीले त्यो खालको चाहिँ नानीहरूलाई गर्नुपर्छ। र मैले पनि काहीँ कतै म र मेरो हस्बेन्डले पनि काहीँ कतै चाहिँ मेरो दुईजना छोरीको लागि हामी लागि परेको थियौँ र चाहिँ आज हामीले यो दिन देख्नु पाइरहेको छौँ है। हामीले अहिले यो दिन देख्नु पाइरहेको छौँ। जहीँ तहीँ उसलाई प्रोग्राममा एउटा इन्भिटेसन आउँदाखेरि त्यो अलग्गै हर्ष हो, त्यो हाम्रो त्यो अलग्गै खुसी हो। उसलाई एउटा स्टेजमा बोलाउँदाखेरि मोहन र सीताको छोरी फल्नालाई स्टेजमा बोलाउँछौँ भन्ने हौ, त्यस्तोहरू सुन्दाखेरि यो कानलाई यति साह्रो आनन्द र यो छाती चाहिँ यति साह्रो ठुलो भएर आउँछ कि मेरो छोरीले चाहिँ यतिको गर्यो भन्नेमा चाहिँ है। हजुरहरूलाई पनि म यही कामना गर्छु, तपाईँहरूले पनि तपाईँहरूको नानीहरूलाई सही मार्गमा लानुहोस् है। र पछिको दिनमा तपाईँहरूले आफूले सही मार्ग दिइरहेको छ भनेदेखिलाई तपाईँहरूले मैले जस्तै र मेरो हस्बेन्डले जस्तै यो दिनहरू चाहिँ तपाईँहरूले देख्नु पाउनुहुन्छ। धन्यवाद।
अच्छा, यो बहिनी यो के बनाउनु भएको?
यो चाहिँ मैले एकजना नेपाली आमाकै मैले पेन्टिङ गरेको है, एक्रिलिक क्यानभासमा गरेको।
यो आर्टलाई चाहिँ के भनिन्छ?
यो आर्टलाई
के आइडिया छ तपाईँलाई?
यो चाहिँ अब एउटा बुढी मान्छे है, मजाले आफ्नो एउटा अलिक ट्रेडिसनल वेयरमा बसिरहेको हुनुहुन्छ। सो मलाई पनि एउटा ट्राई चाहिँ गर्नु मन परिरहेको थियो, एकजना जो भए पनि बुढी आमा या बुढी बाबाको मलाई एउटा पेन्टिङ चाहिँ गर्नु मन परिरहेको थियो, एकदम फेस डिटेलमा निकालेर चाहिँ। सो अन्त मैले एउटा मलाई यो चाहिँ एकदम पर्फेक्ट लाग्यो है। सो
यो चाहिँ कमन होइन, अनकमनै हो। मिन्स तपाईँले सोचेको पनि थिएन यस्तो हुन्छ भनेर।
हजुर, सो बनाउँदैछु है, अहिले नै कम्प्लिट चाहिँ भएको छैन। अभियसली फेसमै हुन्छ है, सबैभन्दा एकदम डिटेल लागेको र मिल्नुपर्ने नै फेस हो है।
हजुर,
अलिकति आँखाहरू बाङ्गोटेर भयो भने पनि फेस नै अलग्गै बनिहाल्छ, बरु लुगाहरूमा त्यति साह्रो पर्दैन, डिटेलिङ एड गर्नुपर्छ तर मिस्टेक हुन्छ भन्ने चाहिँ हुँदैन, जतिको पोर्ट्रेटमा फोकस गर्नुपर्छ।
अहिले पोर्ट्रेट यो कम्प्लिट भएको छैन।
हजुर,
अरू के के गर्नुभएको छ त अहिलेसम्म मलाई बताउनुहोस् न।
अरू
अनि के के बनाउनु थियो अलिकति अझै ब्रिफिङमा हामीलाई भन्नुहोस् त, त्यो के के यो आर्ट तपाईँले कस्तो प्रकारले बनाउनु भएको, इन्स्टा के भन्नुहुँदै थियो?
कुन चाहिँ यो चाहिँ इन्स्टाकोमा चाहिँ जसले मान्छेहरूले डिपी राखेको हुन्छ है, अनि उहाँहरूले चाहिँ मलाई रिक्वेस्ट गर्नुहुन्छ। यो चाहिँ मेरो एउटा कन्टेन्ट नै चल्दैछ इन्स्टाग्राममा चाहिँ, अनि त्यसबाट रिक्वेस्ट आउँदाखेरि चाहिँ सबै कन्टेन्टहरूमा म एक दुईजनाहरू छानेर चाहिँ यसरी उहाँहरूको चाहिँ म डिपी बनाइदिन्छु है, तपाईँले हेर्नु सक्नुहुन्छ।
अच्छा अच्छा अच्छा, योहरू पनि तपाईँले आफै बनाउनु भएको?
हजुर, यो चाहिँ सबै सानो सानो पोर्ट्रेटहरू,
हामीले जानकारी अनुसार तपाईँले जिटिएबाट पनि केही सम्मानहरू र जिटिएबाट पनि केही पुरस्कार पाउनुभयो, कुन चाहिँ यसमा पाउनुभयो?
त्यो चाहिँ यहाँनिर हुनुहुन्छ सम्मानपत्र।
के विषयमा पाउनुभयो तपाईँले चाहिँ?
यो चाहिँ मेरो आर्ट फिल्डमै दिएको हो मलाई है, मेरो कलालाई सम्मान गर्दै
जिटिएले सम्मान गर्दाखेरि कुन
सम्मानपत्र मात्रै दिनुभयो।
यो चाहिँ कहाँ गर्नुभएको थियो?
यो चाहिँ बाह्रगोलाई हलमा अर्गनाइज गर्नुभएको थियो प्रोग्राम चाहिँ।
अच्छा।
यो चाहिँ म सानो हुँदादेखिको स्टार्ट गरेको हो पेन्टिङहरू चाहिँ, पेन्टिङ पेन्सिल स्केचहरू चाहिँ। तर सानोदेखिको त अब नर्मली जस्ट गर्थेँ मात्रै, त्यति साह्रो इन्ट्रेस्ट पनि थिएन है। त्यहाँदेखिको जब क्लास 11 12 थिएँ, म क्लास 11 12देखिको चाहिँ मैले अलिक खटेर गर्नु थालेको हो। अहिले सायदै 3-4 वर्षहरू भयो मैले यसमा एकदम फोकस गरेर गरेको चाहिँ। सो योहरू चाहिँ मेरो सम्मानपत्रहरू पनि हो। र म चाहिँ पेन्सिल स्केच पनि गर्छु अनि पेन्टिङ पनि गर्छु। यो चाहिँ लिप्पन आर्टहरू हो।
हजुर।
अनि यो भयो एउटा रोजको पेन्टिङ क्यानभसमा गरेको। यो लिप्पन आर्टमा चाहिँ यो एक्रेलिक कलर युज गरेको मैले। सो यहाँ चाहिँ क्ले युज हुन्छ अनि यो चाहिँ मिरर वर्क पनि हो हजुर।
तपाईँले स्वयं गर्नुभएको यो?
अनि यो सबै त्यो मिररको पिसहरू हो, त्यहाँ जति पनि लागेको छ हजुर।
यो चाहिँ मिररको पिस भन्छ। यो चाहिँ के हो?
यो चाहिँ बुद्धको पेन्टिङ, यो चाहिँ सफ्ट पेस्टल हो, सफ्ट पेस्टलले गरेको मैले।
सफ्ट पेस्ट। यसलाई चाहिँ कसरी तपाईँले इमेजिन गर्नुभयो? यो चाहिँ के कपी गर्नुभयो कि तपाईँ आफै इमेजिन गर्नुभयो?
यो चाहिँ हुन त एउटा रेफरेन्स त चाहिन्छै चाहिन्छ है, तर चाहिँ अब सबै कुरोलाई सानोतिनो यताबाट हेर्दा हेर्दा त्यो सबै कलेक्ट गरेर चाहिँ एउटा फ्रेममा चाहिँ उतारेको हो।
एउटा किनभने राम्रै लाग्छ अब नानीले यस्तो यस्तो काम गर्छ, खुसी लाग्छ हामीलाई, गर्व लाग्छ हो। मेरो दुईजना छोरीमा एक उहाँ चाहिँ हुनुहुन्छ सानो छोरी, हजुर सानो छोरी।
यो सानो छोरी हो। अच्छा अच्छा।
अन्त उहाँले चाहिँ एउटा छोरीले बाउ आमादेखि लिएर एउटा गाउँ समाजको पनि एउटा इज्जत राख्यो, नाक राख्यो भन्ने चाहिँ एउटा हामीलाई खुसी लाग्छ।
के छोरीको इच्छा पहिलादेखि त्यस्तो थियो कि तपाईँहरूलाई चाहिँ प्रेसर दिएर गर्नुभएको कि कस्तो प्रकारको उसको के सोच विचार कस्तो थियो?
उसको विचार होइन आफै गरिरहन्थ्यो, त्यही हामीले खाता पेन्सिलहरू दिन्थ्यौँ सानैदेखि, यसरी कार्टुनहरू केहरू बनाइन्थ्यो। त्यसरी बनाउँदा बनाउँदा त्यहाँबाट अहिले कति झन्डै मोटामोटी 5 वर्षहरू जस्तो चाहिँ भयो होला। त्यहाँबाट चाहिँ आफै त्यहाँदेखि फर्स्टमा चाहिँ आमाको बनाउनु भयो। त्यहाँदेखि यहाँ तल्लो गाउँमा एकजना बाजे थियो बुढो, उसको बनाउनु भयो। त्यहाँबाट त्यत्तिकै आफूले नै मान्छे बनाउनु चाहिँ त्यहाँबाट आफै सिक्यो त्यहाँबाट।
तपाईँलाई कतिको हर्षित लाग्छ, कतिको गर्व लाग्छ आज छोरीले यस्तो काम गरिरहेको छ, आज समाजले यस्तो राम्रो नजरले हेर्दैछ, जिटिएबाट सम्मान पाउँदैछ, तपाईँलाई कस्तो भयो?
हजुर हामीलाई गर्व लाग्छ, खुसी लाग्छौँ हामी है नानीको लागि।
भविष्यमा छोरीको लागि के सोच विचार राख्नु भएको छ?
भविष्यको लागि
यस्तै आर्ट गर्दाखेरि कुनै कम्पिटिसनमा पठाउनुहुन्छ कि अगर उसले इच्छा गरे भने के गर्नुहुन्छ?
उसको इच्छा गऱ्यो भने अब हामीले त जति सक्दो चाहिँ कोसिस गर्छौँ। अब बाबुआमाको कोसिस छ, अब किनभने चाहिँ बाबुआमाले पनि हाम्रो पनि सपोर्ट छ, एउटा गाउँघर छिमेकी सबैले एउटा गाउँ समाजले नै है नानीको लागि सपोर्ट दियोस् सबैले नै है।
हजुर।
मेरो कान्छा भाइको चाहिँ छोरी हो आइसा।
आइसा, कस्तो लागिरहेको छ आज नानीले यस्तो राम्रो आर्ट गर्दाखेरि?
हजुर, एकदमै खुसी लागेको छ। के हो भनेदेखि आज सानोमा यसले म आउँथेँ कोही कोही बेला यहाँ, सानोमा एउटा राइटिङहरू बोकिहिँड्थ्यो, खाताहरू बोकिहिँड्थ्यो, अनि त्यो पेन्सिलले के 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 कोरिहिँड्थ्यो हो। अन्त कोही बेला त यसो त्यो माटोतिर पनि लेखिहिँड्थ्यो हो, त्यो सपना हुँदाखेरि। त्यसले गर्दाखेरि चाहिँ अब मैले भने यहाँ जो भाइ बुहारीलाई होइन एउटा खाता ल्याइदिनु, एउटा पेन्सिल ल्याइदिनु, उसले जे लेख्छ लेख्छ हो, जे बनाउँछ बनाउँछ भनेर मैले भनेको थिएँ हो। साँच्ची नै कतिवटा राइटिङहरू त्यसरी लेखेर त्यो तुरे पनि हो। त्यहाँदेखि यता गर्दै लाँदा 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 अघि हाम्रो भाइ कान्छाले भन्यो, अब यहाँनिर एउटा बुढो मान्छे थियो यहाँ जो अमरबहादुर तामाङ, उहाँको यसो हेऱ्यो, चस्मा लगाइराखेको हो। उहाँले नानीले हेऱ्यो, होइन म आबेन बनाउँछु, आबेनको म नक्सा बनाउँछु भनेर भन्यो। भन्दाखेरि हेर्दै बनायो हेर्दै बनायो, दुरुस्त एउटै बनायो, टक्कै बनायो हो। त्यसले गर्दाखेरि चाहिँ आज यो हाम्रो छोरी भनौँ है, मेरो भाइको छोरी हो, मेरो पनि छोरी हो। अब यो एउटा कलामा यसले धेरै नै एउटा उयसमा प्रचारमा ल्याएको छ है। अझै हाम्रो यो एउटा हिमाली च्यानलबाट पनि धेरै प्रचार भएर जाओस् है। अहिले मिडियाहरू तपाईँहरू आइदिनु भयो, यो आइदिनु भएकोमा
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ हो। र अब हाम्रो जो आइसा तामाङले गर्यो, आर्ट्स गर्दैछ, जस्तै गाउँघरमा हाम्रो जति पनि पहाडमा नानीहरू छ, छोराछोरीहरू छ, उनीहरूले पनि एउटा प्रयास गरोस्, कोसिस गरोस्, सिक्ने चेष्टा गरोस् होइन भन्ने चाहिँ मेरो विचार छ।
कस्तो लागिरहेको छ आज तपाईँको गाउँले बहिनी नानी जे पनि हो आज यस्तो राम्रो कार्य गर्यो, जिटिएले पनि सम्मान गर्यो र यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
म एज अ अहिले प्रेजेन्ट गाउँको एउटा जोइन्ट सेक्रेटरीको, समाजको जोइन्ट सेक्रेटरी हुनको नाताले गर्दाखेरि तपाईँले प्रचार हाम्रो नानी आइसा तामाङको प्रचार गर्नुको निम्ति आइदिनु भएकोमा म हजुरलाई धन्यवाद दिन चाहन्छु। र नानीले हामीले जुन प्रकारले गाउँमा यस्तो नानी चित्रकला क्षेत्रमा अघि बढेकोमा हामीलाई गाउँवासी, सम्पूर्ण गाउँवासी नै खुसी छौँ। यसर्थ उहाँ नानीले जति पनि सम्मान पाउनुभयो, जिटिएको प्रमुख अध्यक्ष श्री मान अनित थापाज्यूबाट पनि उहाँले प्रमाणपत्र पाइसक्नु भएको छ। र यसरी नै आउँदो दिनहरूमा पनि अझै यो चित्रकला क्षेत्रमा उहाँले कम्पिटिसनतिर भाग लिएर राम्रो स्थान प्राप्त गरोस् भन्ने हामीबाट एउटा आशीर्वाद छ उहाँलाई, यो आशीर्वाद चाहिँ लागिरहोस्।
आइसा बहिनीलाई सोचेर आइदिनु भयो। यसमा म त सर्वप्रथम त तपाईँलाई धन्यवाद दिन चाहन्छु। जसमा कि अब प्रचार प्रसार त कसरी हुन्छ भन्दाखेरि त मिडियाद्वारा नै प्रचार प्रसार हुन्छ, त्यही आधारमा तपाईँ आइदिनु भयो होइन। हामी गाउँको सम्पूर्ण बासिन्दाबाट नै तपाईँलाई धन्यवाद दिन चाहन्छु सर्वप्रथम त होइन। हो, आर्ट्स गर्नुमा बहिनी धेरै रिफु भइसकेका छन् हेर्नुहोस्, हो उहाँले धेरै सम्मानहरू पनि पाइसकेका छन्। अहिले नै हाम्रो एनबी सरले भनिहाल्नुभयो होइन, जिटिए क्षेत्रदेखि अन्य अन्य समाजहरूले पनि उहाँलाई सम्मान दिइसकेका छन्। र यस्तै सम्मान चाहिँ गाउँ समाजले पनि बुझेर होइन, गाउँ समाजको सम्पूर्ण व्यक्तिहरूले पनि बुझेर बहिनीलाई अझै यो क्षेत्रमा अगाडि बढ्ने क्या त हामीले हौसला दिएर है पुसिङ गर्नु पनि सक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। तर अब गाउँमा हो बहिनी जस्तो आर्ट्समा अब अगाडि बढिरहेका छन् होइन, र हाम्रो गाउँको सम्पूर्ण जो नानीहरू छन् उहाँहरू पनि क्या त बहिनीलाई हेरेर हो बहिनीको सोचलाई जुन प्रकारले है कदर गरेर होइन उहाँहरू पनि आएर सिकोस् भन्ने म यहाँबाट है सम्पूर्ण गाउँको मात्र त के सम्पूर्ण यो क्षेत्रको नानीहरूलाई नै होइन म भन्नु चाहन्छु यो विषयमा चाहिँ।
र यो पेन्टिङ पनि मैले गरेको है। यो चाहिँ मैले सायद गरेको 1-2 वर्षहरू नै भइसक्यो, निकै अगाडि गरेको पेन्टिङ हो। त्यो ज्यादा डिटेलिङ मात्रै छैन।
यो सिक्दै गरेको टाइमको?
हजुर, यो सिक्दै गरेको टाइमको हो यो पेन्टिङ। पेन्टिङ चाहिँ जुन चाहिँ मैले रिसेन्टली यहाँनिर बलुवाबासमा मैले त्यो पेन्टिङ जुन चाहिँ कम्प्लिट गरेर दिएको थिएँ मैले अजय एडवर्ड सरलाई, त्यो चाहिँ मेरो अहिलेसम्मको बेस्ट पेन्टिङ हो है। एकदमै ज्यादा मेहनत लागेको पेन्टिङ पनि अहिलेसम्मको सबैभन्दा मेरो राम्रो भएको पेन्टिङ चाहिँ त्यही हो मेरो लागि। पेन्टिङ होइन, त्यो चाहिँ पेन्सिल स्केच हो। यो चाहिँ यहाँनिर पनि छ त,
पेन्सिल स्केच चाहिँ कसको बनाउनु भएको थियो?
पिएस गोले सरको।
पिएस गोले सरको।
हजुर
कस्तो इमेजिन गर्नुभएको थियो कि यो कस्तो होला, किनकि त्यो सिएम हो, त्यो विषयमा अलिकति भन्नुहोस् त।
हजुर, त्यो चाहिँ अब एउटा रेफरेन्सबाट नै गरेको हो मैले है, रेफरेन्स लिएर नै।
रेफरेन्स गरेर त के त्यो पिएस सरलाई दिनुभयो तपाईँले?
त्यो चाहिँ अहिलेसम्म यहाँ नै छ, मैले कम्प्लिट चाहिँ गरिसकेर राखिरहेको छु। मेरो आमा आपादेखि लिएर है गाउँ समाजको सबैजनालाई नै म धन्यवाद भन्न चाहन्छु, किनभने मलाई अहिलेसम्म नै एकदमै ज्यादा सपोर्ट गरिरहनु भएको छ है। मेरो आमा आपा, मेरो गाउँकै दादा बहिनीहरू सबैजनाले नै। सो अहिलेसम्म उहाँकै सपोर्टले सायद म यतिको पनि भएको है। मलाई इन्करेज गर्ने नै उहाँहरू नै हुनुहुन्छ। र मेरो आमा बाबा त, मेरो आमा आपा त फर्स्ट नै मेन सपोर्टर त भयो भयो है, तर अनि अझ एकजना मेन अङ्कल हुनुहुन्छ है, दिपक अङ्कल। उहाँले चाहिँ मलाई सबै
दिपक अङ्कल कहाँको हुनुहुन्छ?
कोरस क्लब बाह्रको लागि हो।
दिपक राई, एमाले दर्पणको।
हजुर हजुर, दिपक अङ्कल हुनुहुन्छ। उहाँले चाहिँ मलाई सबैभन्दा फर्स्ट मलाई यो फिल्डमा निकाल्ने चाहिँ, बाहिर निकाल्ने चाहिँ है मलाई दिपक अङ्कल हो। अहिलेसम्म पनि उहाँले मलाई सानोभन्दा सानोदेखि लिएर ठुलोभन्दा ठुलो प्रोग्राममा पनि मलाई सम्झेर बोलाइदिनुहुन्छ है। उहाँले नै मलाई चिनाएको बाहिर पनि है, बाहिर फाल्टु मान्छेहरूलाई पनि। सो अङ्कलले चाहिँ यही च्यानलको थ्रुबाट नै म तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु है। तपाईँले मलाई अहिलेसम्म पनि सम्झिदिनुहुन्छ है, मेरो लागि अहिलेसम्म तपाईँले धेरै नै गरिदिनु भएको छ। सो तपाईँलाई पनि एकदमै thank you.